नमस्कार सम्पूर्णमा, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भ्लग। आज चाहिँ मेरो आफ्नै विषयमा, आफ्नै युट्युबको विषयमा थोरै जानकारी दिन अथवा आज म खुसी छु भनौँ न, खुसीको क्षण बाँड्न आइरहेको छु तपाईहरुमाझ। मैले चाहिँ मेरो युट्युबलाई मोनिटाइज गर्न फाइनल्ली सफल भएको छु। यो स्क्रिनसट गरेर मेरो जुन डिस्क्रिप्सनहरुमा राखेर नै दिनेछु, देखाउनेछु भन्दै कस्तो छ यस्तो तरिकाले लगाएको छु, हेर्नुहोला। युट्युबमा अब मेरो आजदेखि, हिजोदेखि भनौँ न, हिजो अप्लाई सक्सेस भएको छ, युट्युबले एक्सेप्ट गरिसकेको छ र आजदेखि पैसा कमाउन, अब डलर कमाउन सुरु गरेको छु होइन। कति डलर कमाएर कति पैसा कमिँदछ, तपाईँहरूले पनि यसरी नै युट्युबलाई मोनिटाइज गराएर पैसा कमाउनु होला, शुभकामना। अनि मेरो च्यानललाई सब्सक्राइब, सेयर पनि र गरिदिनु होला भन्न चाहे। मेरो THE the space अनि LR033 vlog भन्ने छ मेरो युट्युब च्यानल। मैले चाहिँ यही सोलुखुम्बुमा अथवा नेपालमा भएको विभिन्न विषय कन्टेन्टहरू, धेरै कन्टेन्टहरू छ, यसलाई मैले व्यवस्थापन अथवा त्यसलाई कलात्मक रूपमा प्रस्तुत गर्न नसके हो। यो सिक्ने क्रममै छु, तपाईँहरूलाई नसकिरह मात्रै हो, सिक्ने क्रममा छु। तपाईँहरूलाई म इन्टरटेनमेन्ट दिने र ज्ञान गुणका कुराहरू बाँड्ने विषयमा म पूर्ण रूपले सक्षम त छुइनँ होला, तैपनि तपाईँहरूमाझ प्रस्तुत हुनलाई म चाहिँ आफ्नो भएको कला प्रस्तुत गर्नेछु। के कस्तो लाग्छ तपाईँहरूले लाइक कमेन्ट गरेर मलाई मसम्म जानकारी दिनुहोला। के गर्दाखेरि कसो गर्दाखेरि तपाईँहरूको सल्लाह सुझावको पनि मैले अपेक्षा गरेको छु र तपाईँहरूको सल्लाह सुझावले नै आउँदो दिनहरूमा अगाडि बढ्नेछु भन्न चाहे। यसरी नै यो मैले सुरुदेखिको मेरो युट्युब जुन हाम्रो सबैको हुन्छ वाइटी स्टुडियोमा, त्यसलाई मैले रेकर्डमा राखेको छु। ती रेकर्डका लाइनहरू मैले मोनिटाइज गर्दाका बखतका लाइनहरू देखाउने नै छु। कुन हिसाबले कति टाइमपछि मोनिटाइज भएको तपाईँहरूले हेर्न सक्नुहुन्छ। मोनिटाइज भएर कसरी अब डलर कमिन थाल्दछ त्यो पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। मैले त्यत्रो धेरै हिजोबाट मोनिटाइज भएको र आजबाट अब कति पैसा आजसम्म जम्मा भएछ हेरौँ न भनेर देखाएको छु। ती सबै अप्लाई गर्नेदेखि लिएर मोनिटाइज गर्ने रिक्वायरमेन्ट पुगेपछि अप्लाई गर्ने के के सिस्टम देखाउँदछ युट्युबले, ती सबै गरेर अब 2-4 दिन टाइम होल्ड गरिदिँदछ होइन। 4 दिन जति मेरो टाइमिङ होल्ड गरेको थिएँ, त्यो 4 दिन जतिमा चाहिँ के कस्तो छ, कपिराइटहरू के छ कि छैन, स्ट्राइकहरू भनेर ती चेक गर्ने रहेछ। र त्यसरी गर्दै गर्दाखेरि फाइनल्ली मेरो चाहिँ मोनिटाइज गराइदिएछ, जुन उसको स्वामित्वमा ल्याएछ युट्युबले। त्यो हिसाबमा मानेमा म सोलुखुम्बुबाट, अहिले चाहिँ सोलुखुम्बुमै हो र सोलुखुम्बुबाट सोलुखुम्बु अर्ग्यानिक सञ्चालन गरिरहेको छु र सोलुखुम्बुैबाट चलाउने मैले युट्युबहरू हो। सोलुखुम्बुमा धेरै कन्टेन्टहरू छ, कन्टेन्ट मात्रै होइन धेरै ज्ञान गुणका कुराहरू छ। ती ज्ञान गुणका कुराहरू मैले प्रस्तुत गर्नेछु। यहाँ चाहिँ टुरिज्म क्षेत्र विश्वदेखि हेर्न आउँछन् सगरमाथा, विश्वको शिखर सगरमाथा, नेपालको शिर, विश्वको नेपालको गौरवको सगरमाथादेखि लिएर विभिन्न हिम श्रृङ्खलाहरूदेखि लिएर पहाड, हिमाल, गुराँस अत्याधिक सोलुखुम्बुमा नपाइने, सोलुखुम्बुमा नपाइने भन्ने चिज र नचाहिने नपाइने भन्ने कुराहरू केही छैन। यत्रो विश्वदेखि सोलुखुम्बुलाई निहाल्न र अध्ययन गर्न घुम्न सोलुखुम्बुमा आउँछन् अनि यो प्रकृतिले बनाएको एउटा अनुपम सृष्टि छ भने यसलाई हामीले यही मेरो युट्युब मार्फत मैले यसलाई कन्टेन्ट बनाएर विश्व साम पुर्याउन सक्छु भन्ने म एउटा हुटहुटी छ। त्यसलाई व्यवस्थापन कसरी गर्ने र कहाँबाट सुरु गर्ने र त्यसलाई कुन रूपमा दिने, कुन रूपसम्म हामीले लान सक्छौँ, हामीमा भएको ज्ञान अथवा भएको क्षमता के कतिसम्म छ भन्ने अगाडि बढाइदिने छु भन्ने मलाई लाग्छ। आज नभए पनि म केही समय आज जे जस्तो भए पनि यो पछि सुधार्नेछु, सुध्रेर आउनेछु, यसलाई राम्रोसँग क्रिएट गर्नेछु र विभिन्न तपाईँहरूको मैले जो जति पनि मेरो सब्सक्राइबरहरू हुनुहुन्छ, जति पनि विश्व सामु हुनुहुन्छ, मानव सृष्टिमा रहनुभएको सम्पूर्णलाई मेरो सम्मान छ। म सबैलाई सम्मान गर्छु, सबैलाई सम्मान व्यवहार गर्ने भएकोले तपाईँहरूलाई मेरो हृदयदेखि नै नमन र सम्मान छ भन्दै आजलाई यति भन्न चाहे। हस्त, धन्यवाद।